ल हेर्नुहोस् है, जापानमा चाहिँ लास्टै जाडो बढ्यो होइन। केटो चाहिँ कोल्ड ड्रिङ्कबाट एकैपटक कफीमा झऱ्यो कि होइन। सो कहाँ गएर आयो भन्नु होला केटो होइन। हल्का चाहिँ 7-Elevenमा गएको थिएँ, अनि लाइट बिल आइरहेको रहेछ र होइन। सो मलाई धेरैजना साथीहरूले चाहिँ फेसबुकमा अनि पछि मेसेन्जरमा मेसेज गरिरहनु भएको हुन्छ, कमेन्ट गरिरहनु भएको हुन्छ होइन। जापानमा चाहिँ एक्ज्याक्टली स्यालेरी चाहिँ कति जति छ तेरो, कति बचाउन सकिन्छ, जापान आउँदा ठिक हुन्छ कि अन्त जाँदा ठिक हुन्छ कि अरू देशमा भनेर धेरैजना साथीहरूले जिज्ञासा राखिरहनुहुन्छ कि। अब हुन त केटोको स्यालेरी नसोध्नु अनि केटीको उमेर नसोध्नु भनाइ पनि छ। त्यो कुरालाई खल्लास हानेर आज चाहिँ साथीहरूको जिज्ञासा मेटाउनै पर्ने हुन्छ भनेर चाहिँ म लागि परिरहेको छु होइन। सो हुन त अब मेरो यो महिनाको स्यालेरी चाहिँ एकाउन्टमा कति आइरहेको थियो थाहा छ? 2 लाख रुपियाँ चानी चुनी आइरहेको थियो कि। तर 2 लाख रुपियाँ त वाओ भन्नु होला होइन, आउन पो त्यति आइरहेको थियो। सेभिङ चाहिँ कति गऱ्यो भन्ने कुरा ठुलो कुरा हो कि। सेभिङ चाहिँ लगभग लगभग एक भनौँ, एकको पछाडि जतिवटा शून्य हुन्छ त्यति जति सेभिङ गरेर केटाले त्यही भनौँ होइन। अनि यत्रो पैसा कहाँ के गरिस् भन्नु होला। अनि जापानमा चाहिँ अक्सर के हुन्छ भने चाहिँ धेरै खर्च हुन्छ क्या। किन भन्दा चाहिँ जापानमा अलिकति पैसा त ट्याक्सले नै खान्छ क्या, किनकि सायद अरू देशमा हुँदैन होला होइन। जापानमा चाहिँ चार पाँचवटा शीर्षकमा चाहिँ होकेन भन्छ, यो चाहिँ ट्याक्सहरू काट्छ क्या चार पाँचवटा शीर्षकमा। अनि पछि गएर अब खाना त्यतिकै महँगो छ, खाना आफूले नै खानुपर्छ, रुम रेन्ट भन्यो, अनि पछि मोबाइल बिल भन्यो, पानी बिल भन्यो, के के हो के के, अनि घुम्न पर्यो यताउता, काम मात्र पनि ठुलो कुरा होइन, अनि खाना राम्रै खानु पर्यो होइन, मरिलानु के नै छ र 2 दिनको जिन्दगी। त्यसो गर्दा चाहिँ केटाले एकको पछाडि जतिवटा शून्य हुन्छ त्यति जति लगभग लगभग बचाइरहेछ होइन। हुन त अब पैसा नै सबै कुरा त होइन होइन। अब फेरि पैसा नै सबै कुरा होइन भन्दा चाहिँ पैसाको लागि चाहिँ यहाँ आउने होइन, अनि ठुलो भइस् ठुला कुरा गरिस् भन्नु होला होइन। पैसा नै सबै कुरा होइन, तर पैसा नै सबै कुरा पनि हो। किन भन्दा चाहिँ सबैको महत्त्व चाहिँ आफ्नो आफ्नो ठाउँमा हुने गर्छ होइन। सो म चाहिँ के भन्न चाहन्छु भने चाहिँ आफू चाहिँ सेटिस्फ्याक्सन र आफू चाहिँ खुसी हुनुपर्छ होइन। अरू कुरा चाहिँ बिस्तारै बिस्तारै हुँदै जान्छ होइन। कस्तो हावा लागिरहेको यार। हामी अक्सर जे कुराको पछाडि भागिरहेको हुन्छ नि त्यो कुरा त्यसमा अझै टाढा टाढा गइरहेको हुन्छ क्या। अक्सर पैसा भयो, नेम भयो, फेम भयो, इज्जतका कुरा भए, हामी त्यसको पछाडि भागिरहेको हुन्छौँ नि, त्यो कुरा अझै टाढा टाढा गइरहेको हुन्छ क्या, टाढा भागिरहेको हुन्छ आफूबाट। हजुरलाई जिन्दगीमा, हजुरको जीवनमा जुनसुकै कुरा, इभन पैसा भयो, रिलेसनसिप भयो, जे जे कुरा हजुरलाई एकदमै इम्पोर्टेन्ट आवश्यक छ नि, त्यसको पछाडि नभाग्नुहोस्, कहिले पनि नभाग्नुहोस्। गर्ने के त भन्दा चाहिँ आफूले आफूलाई डेभलप गर्ने, सेल्फ डेभलपमेन्टका कुरा भए, सेल्फ रेस्पेक्टका कुरा भए, एजुकेसनका कुरा भए, यिनी कुरामा फोकस गर्नुहोस् क्या। अनि त्यो कुरा भनेको चाहिँ बिस्तारै बिस्तारै नेचुरल प्रोसेसबाट आइरहेको हुन्छ क्या। सो हल्का चाहिँ केटाले अलि सेन्टी हुन्छ, कहिले काहीँ अलिक सिरियस कुरा गर्छ होइन, तर सिरियस गरे नि यो कुरा चाहिँ एकदम फ्याक्ट कुरा है, यसलाई बुझिरहनुहोस् होइन। अनि यही थियो। अनि चाहिँ भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट चाहिँ गरिरहनु होला होइन, अलि माया साथ सपोर्ट पनि गरिरहनुहोस् नि फेरि।